नमस्कार अनि स्वागत छ। 10औं एनभीए कप महिला तथा पुरुष भलिबल प्रतियोगिताको सरगर्मी बढ्दै गर्दा रुकुम पश्चिमले आफ्नो बलियो टिम सार्वजनिक गरेको छ। आजको यस भिडियोमा हामी रुकुम पश्चिमको प्लेयर लिस्ट र उनीहरूको टिम सन्तुलनको बारेमा चर्चा गर्नेछ। काठमाडौँ त्रिपुरेश्वर स्थित कभर हलमा सुरु हुन लागेको 10औं एनभीए कप भलिबल प्रतियोगिता, जहाँ चाहिँ रुकुम पश्चिमले आफ्नो तयारी पुरा गरेको छ। यसपटक रुकुम पश्चिमको टोलीमा अनुभवी र युवा खेलाडीहरूको राम्रो मिश्रण देखिएको छ। टिममा रहेका नेपाली खेलाडीहरू यस प्रकार छन्: हिमाल सुनारी मगर, सन्जु विक्रम शाह, राजन दर्लामी मगर, विवश आले, सन्तोष विके, बिप्सन साई ठकुरी। उहाँहरू चाहिँ गण्डकी प्रदेशका होनहार भलिबल खेलाडी हुनुहुन्छ। अहिले चाहिँ उहाँहरू रुकुम पश्चिमको टोलीमा चाहिँ अनुबन्ध हुनुभएको छ। यो हाम्रो लागि एकदमै खुसीको खबर पनि हो। हामी चाहिँ गण्डकी भलिबलको लभर भएको कारणले गर्दाखेरि उहाँहरूलाई हामीले सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा छ। यस प्रतियोगितालाई अझ रोचक बनाउन र टिमलाई थप मजबुत पार्न रुकुम पश्चिमले 3 जना विदेशी खेलाडीहरूलाई पनि आफ्नो टोलीमा अनुबन्ध गरेको छ। विदेशी खेलाडीहरूको सूचीमा हुनुहुन्छ फहद राजा, मुस्ताफा खान, अदनान खान। स्टार खेलाडी हिमाल सुनारी मगर, सन्जु विक्रम शाह र विदेशी खेलाडीहरूको साथले यसपटक रुकुम पश्चिम कोर्टमा निकै आक्रामक देखिने अनुमान गरिएको छ। के रुकुम पश्चिमले यसपटक उपाधि आफ्नो पोल्टोमा पार्न सक्ला त? तपाईँलाई के लाग्छ? आफ्नो सुझाव तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। भलिबलसँग सम्बन्धित यस्तै ताजा अपडेटहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार, जय देश, जय भलिबल।